तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार, स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। हाम्रा दर्शकहरू घरमै आफ्नो नित्य कर्म सकाएर टेलिभिजन हेर्दै हुनुहुन्छ होला। अबको 25 मिनट आजको दिन शुभ बनाउनका लागि उपस्थित भएका छौँ। म छु श्री पाण्डे,
सँगै म छु नवराज पाण्डे। कोइन्सिडेन्स पाण्डे पाण्डे परेछ हामी।
पाण्डे स्क्वायर।
तर श्री, अब अलिकति हाम्रो दर्शकहरूको हाम्रो यो अलिकति दिन नै सकारात्मक बनाउनको लागि हामी फेरि नयाँ ऊर्जाका साथ उपस्थित भइसकेका छौँ। अलिकति यो समाचारको विषय, श्रीलाई कुन एउटा समाचार एकदम घोरिएर हेरिरहेको देखाएको थिएँ?
नवराज, समाचार भन्दा पनि अहिले यस्तो छ, अहिले यो लामो समयदेखि विद्यालयहरू बन्द छन्, धेरै क्षेत्रहरू बन्द भइरहेको बेलामा एउटा अचम्मको समाचार पढिरहेको थिएँ कि मैले, लकडाउनमा पनि बन्द नभएको एउटा विद्यालय अब धेरै विद्यालयहरू बन्द छन् र छिट्टै खुल्ने सम्भावना पनि छैन। त्यही सन्दर्भमा एउटा विद्यालय चाहिँ बन्द नै नभएको रहेछ क्या लकडाउनमा पनि।
के को विद्यालय रहेछ?
यो बागलुङको एउटा विद्यालय रहेछ, बागलुङको
ए अँ, बागलुङको तङ्ग्राम स्थित धारा माध्यमिक विद्यालयको रहेछ।
मावि।
यो कुरा गरिरहँदा चाहिँ यो लकडाउनको बिचमा, कोरोनाको महामारीकै बिचमा विद्यालय खोलेर धुमधाम गर्यो होइन कि विद्यालयले न्यूनतम स्वास्थ्य सावधानी अपनाएर सुरक्षित रूपमा कक्षा सञ्चालन गर्नु त्यो चाहिँ ठुलो उपलब्धि हो।
त्यो चाहिँ गाउँ रहेछ, अनि गाउँमा चाहिँ खुला स्पेस चौरहरू भएको ठाउँमा चाहिँ त्यो सामाजिक दूरी कायम राखेर अनि स्टुडेन्टहरूलाई राखेर अनि पढाइराखेको रहेछ। अनि उनीहरूको विचार चाहिँ के रहेछ भने यत्रो लामो समयसम्म विद्यालयहरू नखुल्दाखेरि चाहिँ उनीहरूको मनमा अलिकति यो कोरोनाको डर पनि आउँछ, नकारात्मक विचारहरू पनि आउँछ। त्यस्तो भइरहँदाखेरि विद्यार्थीहरूलाई मानसिक रूपमा पनि एउटा असर पर्न सक्छ भनेर बरु यतैतिर सरसफाइ गर्न सकिन्छ, अरू अरू सकारात्मक कामहरू, अरू सरसफाइ लगायत चित्रहरू बनाउने लगायत धेरै एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ नि त, त्यो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो विद्यालय खुला गरिएको रहेछ।
हो हो, सुरक्षित रूपमा अपनाएको यो धारणीय कार्य प्रशंसनीय छ। अब यति भन्दै आजको कार्यक्रम सुरुवात गरौँ। आज my morning हाम्रो पहिलो सेगमेन्टमा हामीले केही फरक फरक,
आज my morning अलिकति फरक छ नवराज। हामीले चाहिँ सधैँ हाम्रा दर्शकहरूले पठाउनु भएका तस्बिरहरूलाई समेटेर त्यसको बारेमा कुराकानी गर्थ्यौँ, तर पठाउन त हामीलाई दर्शकले नै पठाउनु भएको तस्बिर हो, तर एकमुष्ट तस्बिरहरू छ। यो तस्बिर चाहिँ हाम्रो फेसबुकको मेसेन्जरमा आएको तस्बिर हो, त्यो तस्बिरहरूलाई हामीले समेटेका छौँ। र यहाँ
त्योभन्दा अगाडि मेसेन्जर कसले पठाउने, तस्बिर पठाउनेलाई क्रेडिट त दिनु पऱ्यो नि श्री।
गणेश धामीजीले पठाउनु भएको लिपुलेक र कालापानीका तस्बिरहरूलाई आजको कार्यक्रममा हामीले समेटेका छौँ। यो तस्बिरहरू हेरौँ, लिपुलेक र कालापानीको विषयमा केही कुराकानी पनि गरौँ।
श्री लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपाली भूभाग हाम्रो दार्चुला जिल्लामा पर्छ र पछिल्लो समय केही वर्ष यता हाम्रो नक्सामा समेत त्यो समेटिएको थिएन। त्यस हिसाबले मित्र राष्ट्र भनेको भारतले त्यहाँ विभिन्न कारणहरू छ, यसको इतिहास धेरै लामो छ, धेरै धेरै प्रसङ्गहरू नजोडौँ। अहिले चाहिँ गएको जेठ 7 गते 2077 जेठ 7 गते नेपालले हाम्रो विभिन्न ऐतिहासिक दस्तावेजले समेत पुष्टि हुने गरी त्यो हाम्रो भूमि हो र त्यसलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। त्यसपछि नेपालको कुल क्षेत्रफलमा पनि केही वृद्धि भएको छ।
हामीले सानैदेखि पढ्दै आउँदाखेरि नेपालको कुल क्षेत्रफल चाहिँ 81 भनेर कण्ठ नै पारेको थियो नवराज, त्यो कण्ठ नै थियो कि त्यो हो भनेर।
पहिला चाहिँ 1,47,181 वर्ग किलोमिटर पढेको, अब बढेर
641.28 वर्ग किलोमिटर
1,47,641.28 वर्ग किलोमिटर बढेको पनि छ। हो, यो सुन्दर तस्बिरले के कुरा इन्डिकेट गर्छ भने हाम्रा नेपालका कतिपय क्षेत्रहरू हाम्रा भौगोलिक विकटता छन्, विकासका पूर्वाधार पुगेका छैनन्, तर प्रकृतिले यति धेरै यति मनोरम दृश्यहरू छन्, यति धेरै सुन्दर क्षेत्रहरू छन् होइन।
प्राकृतिक रूपमा नै सुन्दर बनेर आएको
हो, यो तस्बिरले पनि हामीलाई यो कुरा पुष्टि गर्छ।
र एउटा नेपालको लागि गर्वको विषय पनि हो कि यति राम्रा ठाउँहरू नेपालमा छन्, जस्तै मुस्ताङहरू भयो, लिपुलेक, कालापानी लगायत धेरै ठाउँहरू प्राकृतिक रूपमा नै हामी कति धनी छौँ कि हामी एउटा सानो देश भए पनि यो प्रकृतिले हामीलाई यो एकदमै राम्रो ठाउँहरू यस्तोहरूले भरिपूर्ण गराएको छ।
हो, त्यही भएर त लक्ष्मीप्रसाद देवकोटाले त्यो बेला लेखेका थिए के नेपाल सानो छ र भूगोलमा होइन, हाम्रो संस्कृति, हाम्रो प्रकृति, हाम्रो सुन्दरता यी सबैमा नेपालको उचाइ यति माथि छ, त्यो वर्णन गरेर हामी त्यसलाई पुष्टि गर्नै सक्दैनौँ।
हो
यति धेरै माथि छ, यति अब्बल छौँ।
हो हो।
अब यति भन्दै आजको हाम्रो दोस्रो सेगमेन्ट ट्रेन्डिङ टुडेमा के कस्ता समाचारहरू छन् अबको विषयमा यी विषयवस्तुहरू।
पहिलो अपडेट कोरोनाकै छ नवराज। नेपालमा थपिए 1154 कोरोना सङ्क्रमित र सङ्क्रमितको सङ्ख्या अब टोटल 65,000 नागेको छ र पछिल्लो 24 घण्टामा 1154 जना थपिएका छन्।
मृत्युको सङ्ख्या पनि बढिरहेको छ र सङ्क्रमित भएर निको हुनेको सङ्ख्या पनि निरन्तर बढिरहेको छ। यस हिसाबले पनि कोरोनालाई जितेर अहिलेसम्म 47,238 जनाले कोरोनालाई जितेर निको भइसक्नु भएको छ। दुःखद कुरा 427 जनाले मृत्युवरण गर्नु पुगेका छन्।
ज्यान गुमाएका छन्।
अब यसपछि अर्को छ काठमाडौँको सन्दर्भमा कुरा गर्दाखेरि पनि पछिल्लो समय काठमाडौँको सङ्ख्या कति छ?
यो सँगै अर्को समाचार,
यहाँ मसँग ठ्याक्कै काठमाडौँको डाटा चाहिँ अद्यावधिक कति छ श्री, मसँग पनि रहेनछ यहाँ डाटा ठ्याक्कै। 1154 जना चाहिँ कुल सङ्क्रमित देशभरि नै भयो होइन,
यो काठमाडौँमा पनि एकदमै बढी नै राखेको छ सङ्क्रमण। निषेधाज्ञा खुकुलो गरेसँगै सङ्क्रमण पनि बढिरहेछ र निको हुनेको सङ्ख्या पनि बढिरहेछ।
बढिरहेछ। अब यसपछि अर्को प्रसङ्ग छ संसदीय समितिमा राजदूतहरूले गरेको आग्रहको विषयलाई जोडिएर कतिपय विदेशी भूमिमा अलपत्र परेका नेपालीहरूलाई उद्धारका लागि केही फ्लाइटहरू, केही चार्टर फ्लाइटहरू भए, त्यस क्रममा केही नेपाली आए पनि र अझै पनि त्यहाँ धेरै नेपालीहरू रहेका छन् जो नेपाल आउन चाहन्छन्। नियमित उडानबाट आउन विभिन्न समस्या र कठिनाई भोगेका त्यस्ता नेपालीहरूलाई यहाँबाट नेपाल सरकारको प्रयत्न गरेर जहाज पठाएर नेपाल ल्याउनु पर्यो भनेर त्यहाँ रहेका कतिपय खाडी राष्ट्रका जो श्रमका लागि विभिन्न देशमा नेपालीहरू पुगेका छन्, जस्तै मलेसिया र कतिपय खाडी राष्ट्रमा चाहिँ त्यसरी नेपालीलाई उद्धार गर्न अझै जरुरी छ भनेर त्यहाँका राजदूतहरूले हिजो संसदीय समितिलाई ध्यानाकर्षण गराएका छन्।
हो,
संसदको वाणिज्य उद्योग तथा श्रम समिति।
यो ठुलै समस्या हो नवराज। नियमित उडान सुचारू भए पनि बाहिर रहेका कतिपय नेपालीहरू आउन चाहँदा पनि टिकटहरू नपाउने, पाए पनि अलिकति महँगो खालको महँगो भयो भन्ने समस्याहरू पनि त्यस्तो सुनिरहेको छन्। यसमा चाहिँ सरकारले विशेष चासो दिएर नेपालीहरू जुन अलपत्र परेका छन् उनीहरूका ल्याउनको लागि चाहिँ विशेष पहल गर्नुपर्छ।
अब यसपछि अर्को प्रसङ्ग पनि यो पुनर्निर्माण प्राधिकरण जो 2072 सालमा गएको विनाशकारी भूकम्पपछि ध्वस्त भएका संरचनाहरू बनाउनका लागि र केही राहत उद्धार यी कुराहरू फेसिलिटेट गर्नका लागि सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। त्यसको समय अवधि सकिन लागेको अवस्थामा एक वर्ष थप्नका लागि मन्त्री परिषदलाई सुझाव दिएको छ।
तर धेरै लामो समय भइसक्यो, 72 सालको भूकम्प गएपछि यति लामो समय भइसक्यो, अझै पनि समय थप्नु भनेको त अलिकति मलाई चाहिँ चित्त बुझेन।
अब यस्तो छ, यसको दुईटै कुराले हामी हेर्न सक्छौँ। एउटा चाहिँ यसले समयमा जुन तदारुकताका साथ काम गर्नु पर्थ्यो त्यो गरेन, तर अझै पनि कतिपय निर्माण चलिरहेका छन् वा जारी छन् वा अन्तिम अन्तिम अवस्थामा पुगेका कतिपय संरचनाहरूलाई पूर्णता दिनका लागि यसको फेरि समयावधि थप्न आवश्यक पनि देखिन्छ। जस्तै धरहराको कुरा, कतिपय व्यक्तिगत आवासको कुरा, कतिपय संरचनाहरू, सांस्कृतिक सम्पदाहरू, यस्ता कुराहरूको निर्माण चाहिँ गति लिइरहेका छन्। यसलाई पूर्णता दिनका लागि, सम्पन्न गर्नका लागि एउटा नेतृत्वदायी संस्थाको रूपमा रहेको पुनर्निर्माण प्राधिकरणको समय थप्नका लागि मन्त्री परिषदमा सुझाव दिएको छ।
र यो सँगै अर्को समाचार छ, केरुङमा रोकिए 11 लाख सिरिन्ज। चीनले केरुङ र तातोपानी नाका बन्द गरेपछि बालबालिकालाई दिइने बीसीजी खोपमा प्रयोग हुने 11 लाख थान अटो डिस्पोजेबल सिरिन्ज भित्रिन सकेको छैन। नाका 3 सातादेखि बन्द हुनाले सिरिन्ज बोकेको कन्टेनर चिनिया सडकमा अलपत्र परेको छ।
यसले चाहिँ नेपालका कतिपय बालबालिकाहरूलाई दिइने नियमित खोपहरू, अरू औषधिजन्य कुरादेखि मास्क, सेनिटाइजर त्यस्ता लगायतका स्वास्थ्य उपकरणहरू पनि त्यहाँ रोकिएका छन्। योतर्फ चाहिँ राज्यको सरकारको ध्यान जान जरुरी छ। अब यसपछि अर्को दुःखद प्रसङ्ग छ, नेपालमा हेमचितुवाको उपमा पाएका आङ्ग्रिता शेर्पा हिजो दुःखद निधन भएको छ।
शेर्पाको निधन भएको छ।
उहाँ चाहिँ नेपालको हिमाल आरोहणमा बिना अक्सिजन सगरमाथा 10 पटकसम्म आरोहण गरेर एउटा कीर्तिमानी आरोही पनि हुनुहुन्छ र हिमचितुवाको उपमा त्यसै पाउनु भएको चाहिँ होइन उहाँले।
यो कसरी पोसिबल हुन्छ जस्तो कि होइन, बिना अक्सिजन त्यसरी सगरमाथा लगायत विभिन्न हिमालहरू चढ्न सक्ने कसरी आउँछ त्यो?
अक्सिजन त्यही आश्चर्यकै कुराले, त्यही आश्चर्यलाई मूल्याङ्कन गरेर उहाँलाई हिमचितुवाको उपमा पनि दिएको। वर्ल्ड रेकर्ड्समा, गिनिज वर्ल्ड रेकर्ड्समा पनि उहाँको नाम सूचीकृत भएको छ। हुन त उहाँ शेर्पाहरू उहाँको खास त्यो क्लाइमेटाइज भन्छ नि, त्यो पनि होला।
जन्मदाखेरि नै त्यस्तै परिवेशमा त्यस्तै उमा हुर्केको भएर नि होला।
त्यो यो अर्को आश्चर्यको विषय हो र उहाँको हिजो दुःखद निधन हुन पुगेको छ 72 वर्षको उमेरमा। यो चाहिँ हाम्रो लागि पनि एउटा क्षतिको कुरा हो।
हाम्रो तर्फबाट उहाँलाई हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। र यो सँगै अर्को कार्टुन छ नवराज, कार्टुन के छ?
कार्टुनको विषय अलिकति पृथक छ श्री। यसले चाहिँ देखाउन खोजेको कुरा चाहिँ रवि मिश्रले कर्नर किक शीर्षकमा जुन एउटा कार्टुन प्रस्तुत गर्दै हुनुहुन्छ, यहाँ अनसनको प्रसङ्गलाई जोड्न खोजिएको छ। अनसन सरकार के भन्दैछ भन्ने छ, तल यहाँ पात्रहरू नै ले के भन्ने, कान बन्द छ भनेर व्यङ्ग्य गरिएको छ, कान बन्द भनेर।
काम बन्द छ, कान बन्द छ रहेछ।
अब यसपछि आज अलिकति हामीले फरक विषय पनि छ।
आजको विषयवस्तु के छ?
विषय चाहिँ मदन पुरस्कारसँग जोडिएको छ। वर्ष 2076 को मदन पुरस्कार नेपालको साहित्यिक क्षेत्रमा सबैभन्दा ठुलो धनराशिको र धेरै गर्वको एउटा सम्मान बोकेको पुरस्कार हो मदन पुरस्कार।
र यो 2076 सालको मदन पुरस्कार चन्द्रप्रकाश बानियाको उपन्यास महारानीलाई दिने भएको छ।
महारानीलाई प्रदान गरिएको छ। आज त्यही महारानीका लेखक चन्द्रप्रकाश बानियासँग हामी कुराकानी पनि गर्छौँ, तर त्यसअघि यो अहिलेलाई बेला भएको छ ब्रेकको।
र यो
ब्रेकपछि हामी चन्द्रप्रकाश बानियाको अनुभव र यो महारानी उपन्यासको विषयवस्तु लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी मदन पुरस्कार पाएको उपन्यास महारानीको विषयमा कुराकानी गर्दैछौँ र यसका लेखक चन्द्रप्रकाश बानिया आजको हाम्रो गेस्ट हुनुहुन्छ।
बानिया उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ ढिला नगरिकन।
गरौँ।
चन्द्रप्रकाश, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते,
सुरुमा त हार्दिक बधाई नै ज्ञापन गर्न चाहन्छौँ। मदन पुरस्कार नेपालको यो 2076 सालको मदन पुरस्कार पाउन सफल हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद।
अब अलिकति उपन्यासकै विषयमा र यो मदन पुरस्कारको विषयमा कुरा गर्नुभन्दा पहिला त्यो जुन मदन पुरस्कार त्यो गुठीबाट यहाँलाई पुरस्कार तपाईँको यो छनौट भयो भनेर सुन्दाखेरिको त्यो बेलाको अनुभव, त्यो कस्तो कस्तो भाव उत्पन्न हुँदो रहेछ त्यो सुनाइदिनुहोस् न।
म धेरै अपेक्षा गरेको थिएन। अब छनौटमा परिसकेपछि पनि सम्भावना झन्डै शून्य छ जस्तो लाग्थ्यो। अचानक कुन्द दीक्षितजीको फोन आयो। उहाँको र मेरो बिचमा कहिले परिचय थिएन। उहाँको फोन आउँदाखेरि किन आयो भन्ने एक खालको अनौठो अनुभूति भएको थियो। सायद म परेछु कि भन्ने लाग्यो होइन त्यति बेला। त्यो मेरो अपेक्षा नभएको विषय अचानक हो जस्तो लाग्दाखेरि बरु सुनेपछि मलाई सामान्य लाग्यो। जब कुन्द दीक्षितको फोन उठाएँ त्यति बेला म असाध्यै एक खालले भावनात्मक उत्तेजना भनौँ न, के होला के भएको होला भन्ने ती एक खालको अनौठो भावना चाहिँ उत्पन्न भएको थियो। पछि त ठुलो त्यस्तो केही सम्झेको छैन मैले, सामान्य।
तपाईँले आफ्नो उपन्यासमा 2200 2400 राज्यका साना राज्यको विषयवस्तुहरू उठाउनु भएको रहेछ। यस्तो ऐतिहासिक विषयमा उपन्यास लेख्ने सोच चाहिँ कसरी आयो?
म पर्वत राज्यकै बासिन्दा हुँ, चौबिसे राज्य पर्वत, जो चाहिँ गोर्खासँगको लडाइँमा अन्तिम समयसम्म लडेको र आखिरी राज्य हो गोर्खाले विजय प्राप्त गरेको त्यो पर्वत राज्य। अनि पर्वत राज्यको बासिन्दा मात्रै होइन, मेरा पुर्खाको आर्जन पनि हो त्यो पर्वत राज्य। मेरा पुर्खाहरूले पनि त्यो राज्य आर्जनमा प्रशस्त रगत पसिना बगाउनु भएको थियो। र एउटा दुर्भाग्यको कुरो के थियो भने 22 राज्यहरूको बरु इतिहास लेखियो, 24 राज्यको इतिहास कुनै इतिहासकारले अहिलेसम्म लेख्नु भएको छैन। फाटफुट्ट कसैको कुनै एउटा राज्य विशेषको लेखियो होला, जस्तै पाल्पाको सेनवंशी इतिहास लेखिएको छ, तर मेरो राज्यको भनौँ न, मेरो पुर्खाको राज्यको इतिहास लेखिएको थिएन। स्वभावतः मेरो जिज्ञासा त्यसबारेमा थियो। म इतिहासको विद्यार्थी होइन तापनि मेरो मनभित्र यो बारेमा कसैले लेखिदिए हुन्थ्यो, कसैले लेख्दैनन् भने म आफैले पनि के लेख्नु पाए हुन्थ्यो, खोज्नु पाए हुन्थ्यो भन्ने धारणा थियो। त्यही अर्थमा मैले एउटा सानो पुस्तिका निकालेँ, ऐतिहासिक पर्वत राज्य भनेर, पर्वतको इतिहास भनेर होइन, ऐतिहासिक पर्वत राज्य भनेर। र त्यो इतिहास अलिक फरक ढङ्गबाट लेख्ने कोसिस पनि गरेँ। हाम्रा इतिहासहरू प्राय राजाको पुस्ता गनेर लेखिएको हुन्छ। मैले त्यहाँ त्यो सानो पुस्तिका लेख्दाखेरि स्थान विशेष र घटना विशेषलाई महत्त्व दिएर त्यो भित्र कुन राजा पर्छ भनेर मात्रै लेखेँ। त्यो भित्र इतिहास कसरी लेख्नुपर्छ भन्ने चेतना भन्दा पनि मेरा पुर्खाले पनि अथवा मेरा आफन्तहरूले पनि मेरो समाजले कस्तो योगदान गरेको थियो त्यो पर्वत राज्यकोमा, त्यो जोगाउन बनाउनदेखि जोगाउनसम्म, त्यो जिज्ञासाले मलाई इतिहासतिर अलिक, त्यो राज्यको इतिहासतिर अलिक तान्यो। त्यही सन्दर्भमा महारानी पनि आयो।
यो अलिकति इतिहासको कुरा, किंवदन्तीको कुरा, कतिपय आफ्नै पुर्खाको योगदानको कुरा, यी सबैलाई सम्मिश्रण गरेर उपन्यासको स्वरूपमा ढाल्ने त्यो खालको त्यसरी बनाउँछु भन्ने त्यो सोच, त्यो खालको कार्यथालनी कहिलेबाट गर्नुभयो, कसरी सुरुवात भयो त्यो पनि भनिदिनुहोस् न।
हजुर, 65 सालको कुरो हो। मैले त्यो मेरो पुस्तक बेनी पुस्तकालयले नै प्रकाशन गरेको थियो अनि विमोचन पनि त्यहीँ भएको थियो। अनि विमोचनको सन्दर्भमा सबैले राम्रो गरिस् भनेर प्रशंसा गरे, मेरो मन भने सन्तुष्ट थिएन, किनभने इतिहास लेख्ने भनेको तथ्यमा आधारित भएर लेख्नु पर्यो, हिजोको जस्तो लेखेर त भएन। हिजोको जुन परम्परा थियो इतिहास लेख्ने वंशावली परम्परा, त्योभन्दा फरक ढङ्गबाट लेख्नु पर्यो। त्यसो गर्दाखेरि जे जति इतिहासका घटनाहरू किंवदन्तीको रूपमा मात्रै थिए तिनलाई लेख्न सकिएन, प्रमाण नपुग्ने हुनाले लेख्न सकिएन। इतिहास त हो, लोककथन पनि इतिहास त हो, तर त्यो प्रमाणित इतिहास चाहिँ भएन। अनि मैले त्यही आधारमा मात्रै लेखेको छु, इतिहास चाहिँ अधुरै रह्यो। यो इतिहासका केही घटनाहरू अथवा यो 500 वर्षको पर्वत राज्यको इतिहासलाई अझ मसिनो गरी लिपिबद्ध गर्नलाई मैले उपन्यास लेख्नुपर्ने ठाने। म त्यस्तो साहित्यिक मान्छे होइन, जहाँ पनि उति छैन, तैपनि मैले कर्तव्यबोध के गरेको छु भने सकेँ भने मैले उपन्यासको रूप दिनुपर्छ यो पर्वतको इतिहासलाई। यो चाहिँ कमसेकम दुईटा हुन्छ भनेको थिएँ। पहिलो चाहिँ लेखेँ महारानी, महारानी भनेको यो अब विक्रम सम्वत 1770 आसपाससम्म गयो। पर्वत राज्य चाहिँ 1843सम्म बाँकी छ। त्यस भएको हुनाले अझ झन्डै 1.5 वर्षको इतिहास लेख्न बाँकी छ। त्यही सन्दर्भमा यसरी इतिहास यसलाई चाहिँ मैले औपन्यासिक रूप दिन आवश्यक ठानेको पनि त्यही हो, त्यही अनुसार कोसिस गरेको।
त्यो अलिकति त्यो उपन्यासभित्रको अन्तर्वस्तुको विषयलाई पनि, जस्तै महारानी भनेपछि एउटा खालको हामीले श्रद्धा गर्ने एउटा खालको हुन्छ नि, समाजले लिने त्यो एउटा खालको सोच बनाउने खालको हुन्छ। त्यसलाई चाहिँ कतिको न्यायसङ्गत वा त्यो पात्रलाई जसरी तपाईँले प्रस्तुत गर्दाखेरि चाहिँ कतिको न्यायसङ्गत त्यस्तो खालको विषयवस्तु के हुन्छन्?
हजुर, यो अनौठो थियो। पर्वतको राजधानी बेनी बजार, बेनी बजारको छेउमा एउटा चाहिँ स्थापना मात्रै छ भगवतीको, र त्यहाँ पुजिन्छ महारानी भनेर। र त्यो महारानी पर्वतको इतिहाससँग सम्बन्धित पात्र हुन् भन्ने पनि सबैले जानकारी छ, सबैले त्यही मान्छ। अब अनि इतिहास खोज्दै जाँदाखेरि के भयो भने ती जो महारानी भनिएर अहिले पुजिन्छन् उनी महारानी वास्तवमा सधैँ थिएन। उनी घनश्याम बम मल्लका माइला छोराका श्रीमती थिए। जेठा छोरा मलिबम चाहिँ राजा भए, उनकी रानी पो महारानी भइन्। अब माइला छोराको श्रीमती अब कसरी महारानी भइन्, किन महारानी भनेर पुजिन्छन्, एउटा यो कौतूहलको विषय थियो। अनि त्यही सन्दर्भमा खोज्दै जाँदा महारानी कसरी भनिन्थ्यो भनेर प्रमाणित गर्नुपर्ने भयो। इतिहासले प्रमाणित गर्न नसके पनि फिक्सनमा त गर्न सकिने भयो। त्यही सन्दर्भमा चाहिँ अब महारानीलाई एउटा भनौँ न सत्य कति हो, ऐतिहासिक सत्य कति हो भने महारानी यथार्थ हुन् होइन, उनी राजाकी बुहारी पनि हुन्, तर राजाकी श्रीमती होइन। अब महारानी किन भनिन् त? महारानी भनिनु पर्ने कारणलाई पुष्टि गर्नको निमित्त अन्तिम चाहिँ काल्पनिक कथा बनाउनु पर्ने स्थिति आयो। मैले जे सुन्दै आएको थिएँ त्योभन्दा भिन्न त्यसलाई टुङ्ग्याउनु पर्ने भयो र त्यही सन्दर्भमा अरू यसो घटनाक्रमहरू यताउता तानतुन भयो।
एउटा लेखकको जीवनमा पुरस्कारले कति महत्त्व राख्दो रहेछ?
इतिहास र कल्पना मिसाई। महत्त्व त होइन, महत्त्व त स्वाभाविक रूपमा त्यसको जे महत्त्व छ, जे गरिमा छ त्यो त आफ्नो ठाउँमा छ। म चाहिँ अब बुढो पनि भइसकेँ, 27 वर्ष, अस्वस्थ पनि छु, शारीरिक रूपमा हेन्डल गर्न सक्दिनँ, तर अलिक गरुङ्गो लागेको छ मलाई यो, किनभने मैले पुरस्कारको गरिमा राख्न सक्छु कि सक्दिनँ मेरो भावी जीवनमा, अरू मैले कृतिहरू सिर्जना गर्न सक्छु कि सक्दिनँ, गरिहालेँ भने पनि तिनी चाहिँ अलि समाजले रुचाउने खालको अथवा हो त नि यतिको त लेख्दो रहेछ, यो लेखकै रहेछ भनेर प्रमाणित गर्ने खालको सिर्जना मैले गर्न सक्छु कि सक्दिनँ भनेर त्यो खालको एउटा गौरव गरुङ्गोपन चाहिँ मैले महसुस गरिरहेको छु।
तपाईँको अर्को नयाँ उपन्यास पनि आउँदैछ, भौज्याहा। यो कस्तो खालको उपन्यास हो अनि कहिलेसम्म प्रकाशन हुन्छ?
त्यो उपन्यास होइन, निबन्ध सङ्ग्रह हो।
ए।
निबन्ध सङ्ग्रह हो र 40वटा निबन्ध भनेर लेखेको छु, निबन्ध भएको छन् छैनन् त्यो आफ्नो ठाउँमा छ होइन। 40वटा निबन्धहरूको सङ्ग्रह हो र त्यो यही हप्ता सकेन भने अर्को हप्ता चाहिँ बजारमा आउँछ।
हुन्छ, हस्, तपाईँलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दै यो समय र आफ्ना केही अनुभवहरू सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँले जसरी आफ्नो कुराहरू व्यक्त गरिरहँदाखेरि उहाँले लेख्नुभएको बोल्नुभएको कुरालाई मलाई एकदम भिजेको कुरा चाहिँ म खासै त्यस्तो धेरै जाँगरिलो मान्छे पनि होइन, ठुलो कृति पनि होइन, तैपनि एउटा खालको लेखकको त्यो महानता भनेकै त्यही हो क्या श्री।
हो।
मैले भयङ्कर गरेँ, मैले मेरो यो छ भनेर उहाँहरू व्यक्त गर्नुहुन्न, त्यही भएर त उहाँलाई यस्ता निकायहरूबाट उचित कदर, उचित सम्मान वा पुरस्कृत गरिन्छ होइन। अरूले जजमेन्ट गर्ने हो होइन। पहिला हामीले माधव घिमिरेको कुरा गर्दाखेरि चाहिँ उहाँले कवि, लेखक, साहित्यकार काहीँ ठुलो तस्बिरमा, मूर्तिमा, प्रतिमामा होइन, लेखकको, पाठकको मनमा बास गर्छन् भनेर उहाँले भन्नुभएको थियो। यही प्रसङ्गमा उहाँको पनि त्यो विचार सुन्दा अचम्म लाग्छ कि कति महानता, कति कति उहाँको त्यो व्यक्त गर्ने, आफूलाई कति सामान्य रूपमा प्रस्तुत गर्ने होइन, त्यो खालको कुरा चाहिँ हामीले पनि सिक्नुपर्छ जस्तो लाग्छ।
त्यही भएर त उहाँहरू लेखक हुनुहुन्छ, उहाँको शब्दमा नै कस्तो वेट हुन्छ, उहाँको लेखनमा नै कस्तो एउटा फरक फरक विषय हुन्छ, फरक कुराहरू हुन्छ, केही फरक हुन्छ नि हामीभन्दा, नर्मल मान्छेहरूभन्दा।
हो। अब अलिकति कान्तिपुर हाम्रो समाचार अब यसपछि रहनेछ, त्यसमा पनि धेरै कुराहरू त नयाँ कुरा आउँछन् नि, तर त्योभन्दा अगाडि हामीले भन्नुपर्ने कुरा चाहिँ देशव्यापी मौसम अलिकति बदलीको अवस्था हिजो देखिएको छ। आज पनि प्रदेश 5 देखि गण्डकी प्रदेश र पूर्वी पहाडी क्षेत्रहरूमा पनि वर्षात हुने र केही ठाउँमा चट्याङ पर्ने पनि मौसम पूर्वानुमान महाशाखाले एउटा फोरकास्ट गरेको छ। यो कुरामा चाहिँ अलिकति हामीले हाम्रा दर्शकहरूलाई अलिकति सतर्कता अपनाउनका साथै सुरक्षित भएर हिँड्नुहोला भन्न पनि चाहन्छौँ।
भएर बसिदिनु होला।
यति भन्दै आज हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, तर दर्शकबाट हामीले फोटोको कुरा चाहिँ सम्झाउनुपर्छ।
समय सकियो। हो।
श्री,
हामीलाई तपाईँलाई उत्कृष्ट लागेका तस्बिरहरू पठाउनको लागि चाहिँ हाम्रो फेसबुक र ट्विटरको पेज छ। फेसबुकमा ktv.gmn र ट्विटरमा @officialgmnepalमा हामीलाई तस्बिरहरू जसरी हामीले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा पनि छ होला हामीले कस्ता तस्बिरहरूलाई समेटेका छौँ, कसरी कुराकानी गरिरहेका छौँ। हाम्रा नियमित दर्शक हुनुहुन्छ भने
केही महत्त्वपूर्ण र केही सन्देश बोकेका, केही ऊर्जा दिने खालका तस्बिरहरू बिहानीमा देखाउने हो नि त, यस्ता तस्बिरहरू पठाउँदै गर्नुहोस्। आजलाई भने हामीलाई बिदा दिनुहोस्। अब यसपछि हाम्रो कान्तिपुर न्युजका साथमा अभ्युदय श्रेष्ठ आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते।
नमस्ते।